अस्पतालमा श्रीमान श्रीमतीकै ठिक छ जचाउँदाखेरि, तर बच्चा हुन्छ हुन्छ तपाईँहरूको भन्छ, यता आएर वर्षौँ वर्ष बच्चा हुँदैन भने चाहिँ हामीले त्यसो हेराएर अब त्यसको महिनावारी बिग्रेका, रगतको डल्ला डल्ला जाने, मासुको चोक्टा चोक्टा जाने, कालो कालो पेट जाने, महिनावारी हुँदा ढाँट खाने, पेट दुख्ने त्यस्तो समस्या छ, त्यसमा नजरहरू लागेको छ, केही बिगार छ भने चाहिँ हामीले त्यसमा औषधि खुवाएपछि त्यो चाहिँ झुट होइन, सत्य हो। त्यस
गर्नुहुन्छ यस्तो काम भनेर हामीलाई थाहा थियो नि त, अरू अरूले पनि भनेको थियो पहिल्यैदेखि माला अब सबैले चिन्नुभएको होइन, त्यसो भएर सर।
ए सबैले चिन्नु भएको भएर तपाईँलाई थाहा थियो अरे।
हजुर हजुर एकदम।
बिरामी विदेशमा छ क्या अहिले, कुवेतमा छ, दुबईमा छ, अस्ट्रेलिया छ, अमेरिका छ, फेरि माताजीले यहाँबाट त्यहाँ पनि उपचार गर्न भ्याइसक्नुभयो।
हजुर एकदम आपद विपद परेकोहरूको त एकदमै एकदम मेरो यति राम्रो भक्तहरू हुनुहुन्छ।
ती ठिक भएको बिरामीहरू फेरि बोल्दै हुनुहुन्छ अब।
हजुर हजुर।
पैसाको चाहिँ कुरा हुँदैन, मलाई पनि अब उपचार गर्नुभएको हो, पैसा चाहिँ त्यस्तो ऊ छैन, यति नै भन्ने चाहिँ छैन।
पक्कै
अब त्यो त आफ्नो धारणाको हिसाबले सो इच्छाले जति त्यो त्यही हो सर।
स्वेच्छाले
चितार्ने, आफ्नो कपडा आफै पुरै त च्यात्ने, एकदम अठ्याउनै नसक्ने। तर त्यो बाबु तर 15 दिन उहाँ निमाउनु भयो, अनि पछि पनि ग्याप पारेर आउनुभयो, मङ्गलबार शनिबार मङ्गलबार शनिबार पारेर।
त्यो बाबु त्यो बेला तपाईँकोमा आएको बेलामा त्यो बाबु बोल्थ्यो कि बोल्दैन थियो?
बोल्दैन बोल्दैन त पुरै टोक्ने, चिच्याउने, आ गर्ने आवाज आउने, तर चिच्याउने टोक्ने त्यो सीमा नै हुँदैन त्यो खुसीको त।
आफूले आफैलाई। आहा,
हस्पिटलले पनि खाएको अलिक भएन, अनि माताकोमा आएर नै खाएको मैले झारबुटी औषधि।
ए ग्यास्ट्रिकको हस्पिटलमा जाँदाखेरि चाहिँ ठिक भएन, अनि यहाँको खाँदा चाहिँ ठिक हुन्छ।
ठिक भयो। ग्यास्ट्रिक भन्दा नि त्यो के अरे बिगार परेको भनौँ न, एकदम पेट ढुस्सा हुने, पेट दुख्ने होइन, एकदमै भएर अनि आएको म।
ए बिगारको औषधि,
कति औषधि खाएँ सर मैले, भएन।
तर बाँच्नै मन छैन, परिवारमा एकदम झैझगडा भएको छ, अनि एक घोरो हुने, रुन मन लाग्ने, अनि अस्पतालमा हेऱ्यो केही पनि छैन डिप्रेसन भन्ने, अनि यता आयो भात पनि नरुच्ने, पेटमा गाह्रो भएको छ भने चाहिँ हाम्रो जडीबुटीको औषधि चलाउँछ।
एक कोरो बन्ने होइन, कुरा खेलाइराख्ने।
यहाँ आमाकोमा आएर अनि जडीबुटीद्वारा झारफुक गरेर औषधिहरू गरिसकेपछि चाहिँ म ठिक भएँ सर।
यहाँ आइसकेपछि विदेशबाटै बिरामी हुनुहुन्थ्यो तपाईँ?
विदेशमा पनि बिरामी नै थियो भन्नु पऱ्यो सर। म यहाँ 80 किलोको मान्छे आएको, यहाँ सर्लकै लाएर यहाँ 57 किलोमा झरेको सर।
सूर्यविनायक चोकमा आउनुभएपछि ठुलो गणेश थाने जाने बाटो, अनि थापा पारी प्यालेसको लोकेसन।
औ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव मोक्षमात् माताको जय होस्, कल्याण होस्।
पख्नुहोस् है हजुरले, पख्नुहोस् है पहिले
शिव शङ्करको चाहिँ अब भगवती माता मेरो प्रणाम छ।
ल ल ल ल।
होइन ठिक छ भयो।
अब आज हाम्रो नरनाथ भाइ आउनुभएको छ, भाइको जय जय होस्, सदाबार आउन पाओस्। म देवी देउता उतार्ने मेरो चेला चेलीहरू धेरै छन्,
तपाईँको चेलाचेली थुप्रो छन्, देवी देवता उतार्नु पनि हुन्छ, वायु उतार्नु पनि हुन्छ यहाँले होइन, काम्ने छोप्ने सब ठिक लाउनुहुन्छ।
थुप्रो छन् मेरो, कोही सबै सबै सबै। म त हजुर हजुर।
आमासम्म आउनुहोस् होइन, उपचार गर्नुहोस्, राम्रोसँग बुझ्नुहोस्, हजुरहरूले नि बुझेर गर्नुहोस् भन्छु म।
पत्रकार सर आउनुभएको छ हाम्रो तीर्थस्थलमा, हजुरको सदाबार जय जय होस्। यस्तो बिरामीहरू आउँछ यहाँ चाहिँ काम्ने छोप्ने, तपाईँको राति निन्द्रा नलाग्ने। अस्ति भर्खर सिन्धुपाल्चोकबाट मैले पहिलाको भिडियोमा पनि अलिकति हजुरले भनेको होला, 7 वर्ष नसुतेको बिरामीलाई एक हप्तालाई भनेर कपडा लिएर आउनुभएछ।
भन्नुभएको थियो।
अनि मैले हस्पिटल पनि जानुभयो भनेर भने, तर 3 दिन उपचार गर्दाखेरि नै उहाँहरू जानुभयो।
उहाँको चाहिँ एकदमै हामी त एकदमै धेरै ठुलो फ्यान उहाँको, एकदमै एकदमै
ठुलो फ्यान डाक्टर पनि हो नि त, तपाईँहरूलाई ठिक पारेपछि त होइन र?
एकदम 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 म त एकदम भन्छु कि एकदम प्राउड फिल गर्छु आफूलाई होइन, किन मादेखि माबाट त म त एकदमै, किनभने म हिजो त म पेट दुखेर होइन यति नभएर म बिरामी भएर मरि नै सकेँ भन्ने नि भन, अब यस्तो भएको थियो सर म त्यस्तो भएर नि। अनि उहाँले अस्ति म यति स्लिम भयो अहिले।
भूत प्रेतले रोकेर रोक्न सक्दैन, त्यो चाहिँ रोक्न सक्दैन,
रोकेर रोक्न सक्दैन। ए भूत प्रेतलाई चाहिँ छोडिदिने नै हो त्यसो भने।
त्यसलाई चाहिँ क्लियरै गर्नु पर्यो। समस्या परेर आएको भक्तलाई चाहिँ अब एकदम त्यसलाई उपचार दिन पर्यो, उसलाई आफू भनेर आएपछि सन्तुष्ट पारेर पठाउनु पर्यो।
काली भद्रकाली कपाली दुर्गा शिव शिवा ओ माताजीको प्रणाम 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 प्रणाम।
नमस्कार सर, नमस्कार सर, नमस्कार सर।
माताजी जय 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 भोले शङ्कर।
ल सर हजुरहरू आउनुभयो, पाउनुभयो, हजुरहरूको जय जय होस्। आज डिएसपी सर साहब आउनुभएको छ।
औ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव मोक्षमात् माताको जय होस्, कल्याण होस्।
पख्नुहोस् है हजुरले, पख्नुहोस् है पहिले।
शिव शङ्करको चाहिँ अब भगवती माता मेरो प्रणाम छ।
ल ल ल ल।
होइन ठिक छ भयो।
अब आज हाम्रो नरनाथ भाइ आउनुभएको छ, भाइको जय जय होस्, सदाबार आउन पाओस्, यसरी सम्झेर आउनु भएको छ तीर्थमा।
ल ल, आदरणीय गौरी माता भगवान्लाई पनि रक्षा गरून्, जय होस्।
ल ल भाइ, ल है भाइ, ल ल
आदरणीय सम्पूर्ण भक्तजनहरूले चाहिँ गौरी मातालाई सबैलाई सम्झेर आउनु होला, उहाँ एकदम राम्रो हुन्छ, हजारौँ भक्तजनको सेवा गरिरहनु भएको छ।
हवस् हवस् ल।
हजुरले अब आउने दिनमा सबैको सेवा गर्न हजुरले सक्नुहोला भन्ने मेरो विश्वास छ। मैले हजुरलाई आशीर्वाद दिन्छु।
धेरै आस्था छ हजुरहरूको साथ पाएको छ, यसरी पाल्नु भएको छ डिएसपी साहब, हजुरहरूलाई जय हो।
ल हुन्छ, हवस् हवस्, जय होस्, जय होस्, गौरी माताको जय होस्, जय होस्, जय होस्,
यो क्यामेरा छोडौँ त। जय हो
नमस्कार माताजी, नमस्कार नमस्कार नमस्कार।
ल सर नमस्कार। ल हाम्रो पत्रकार सर आउनु भएको छ हाम्रो तीर्थस्थलमा। हजुरको सदाबार जय जय होस्, राम्रो होस्, सदाबार आइराख्नुहोस्। जय भोलेनाथ, जय पार्वती आमा, जय कल्याण गरोस्, आँटेका कामहरू सफल होस्।
जय होस्,
गौरी शङ्कर माता की, लक्ष्मी माता की।
जय जय।
सबैजनालाई नमस्कार। गौरीशङ्कर अनलाइन टिभी हेरिबस्नु भएको छ। विशेष गरेर आज गौरीशङ्कर अनलाइन टिभी प्लस फेरि गौरीशङ्कर माता विशेष एपिसोड बन्छ। तपाईँ जो जति जुन ठाउँबाट हेरिराख्नु भएको छ, आजको श्रृङ्खला अलिकति महत्त्वपूर्ण बन्छ। तपाईँ जो जतिले हेरिराख्नु भएको छ, तपाईँसँग त्यस्ता कुनै पनि जिज्ञासा अर्थात् तपाईँसँग तान्त्रिकसँग सम्बन्धित जुन तपाईँको हस्पिटल गएर पनि उपचार भएको छैन भने आजको यो श्रृङ्खला तपाईँको जीवन परिवर्तनको मोडमा महत्त्वपूर्ण भूमिका खेल्नेछ यो आजको श्रृङ्खलाले। ताकि हामीले यस्तो खालको रिपोर्ट बनाउँदैछौँ जो माताजी हुनुहुन्छ गौरीशङ्कर, अर्थात् यो एउटा अदृश्य शक्तिमा पनि विभिन्न शिवका चाहिँ फरक फरक नामहरूले फरक फरक ठाउँबाट, जस्तो नेपाल लगायत विश्वका जुनसुकै ठाउँमा तपाईँ विभिन्न मठ मन्दिरमा पुग्नुहुन्छ भने भगवान उनै एकै हुन्, तर नाम परिवर्तन फरक फरक छ। त्यस्तै आजको यो श्रृङ्खलामा पनि गौरीशङ्कर साक्षात् उहाँ मातासँगको कुराकानी जोड्नेछौँ। विशेषतः माताजीले स्वागत गर्नुभएको छ हाम्रो टिमलाई र यो भिडियो अझै अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ यहाँहरूले। र माताजीसँग आएर उपचार गर्नुभएको भक्तहरूको पनि आजको रिपोर्ट जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ यहाँहरू समक्ष। र यहाँहरूका जिज्ञासा छन् भने हामीले स्क्रिनमा र फ्ल्यास न्युजमा जहाँ नम्बर दिएका छौँ त्यो नम्बर मार्फत पनि तपाईँहरूले आफ्नो जिज्ञासाहरू समेट्न सक्नुहुनेछ भन्दै यतिखेर मातातर्फ कुराकानीतर्फ लाग्छु। गौरी माताको आसन हो, तपाईँहरू हेर्नुहोस् त, यति झकिझकाउ छ यहाँनिर। तपाईँले यो फ्रेममा घुमिरहेको दृश्य, माताजीको आसनलाई मैले पुरै दायाँ बायाँ पूर्व पश्चिम यो चारैतर्फ मैले घुमाइसकेको छु। तपाईँले हेर्न सक्नुहुन्छ, जुन तपाईँ सूर्यविनायक स्थित थापा पार्टी प्यालेसको नजिकै आइसकेपछि भेट्न सक्नुहुन्छ। र बाँकी तपाईँले सम्पर्क नम्बर स्क्रिनमा देख्न सक्नुहुनेछ, माताजीसँगै सम्पर्क गरेर पनि तपाईँले लोकेसन सोध्न सक्नुहुनेछ। र यतिखेर भने जो भक्तहरू हुनुहुन्थ्यो तपाईँलाई मैले उहाँहरूका जिज्ञासा, उहाँहरूका अनुभव र माताजीसँग किन आउनुभयो, के का लागि आउनुभएको थियो र उपचार कस्तो भयो भनेर पनि उहाँहरूको जिज्ञासा तपाईँहरूमाझ राखिसकेको छु। र उहाँहरूले भन्नुभएको छ, अझ भन्नुपर्दाखेरि विशेष अहिलेको एउटा जुन उत्कृष्ट कन्टेन्ट भनौँ अर्थात् उत्कृष्ट तपाईँ हाम्रो मस्तिष्कमा बस्न सफल चाहिँ एउटा त्यस्तो बाबु हुनुहुँदो रहेछ जसको आवाज नआएको बच्चा, जसलाई हस्पिटलमा लिएर जाँदाखेरि पनि हस्पिटलबाट पनि सक्सेस नभइसकेपछि माताजीकोमा आएर अहिले बाबुले यति मिठो कुराकानी गर्नुभएको यो दृश्य पनि तपाईँले हेरिसक्नु भएको छ हाइलाइटमा हेरेर पनि। र अब माताजीसँगको कुराकानीतर्फ लाग्छु। नमस्कार माताजी, जय शम्भु, अब गौरी शङ्कर, जय गौरी शङ्कर, सबै मैले यहाँका धार्मिक भाषाबाट के के भन्नुपर्छ, यहाँलाई स्वागत छ। नमस्ते।
नमस्ते हजुरहरू सबैलाई।
आराम कुशल हुनुहुन्छ?
हजुर
अब तपाईँको आसनमा आइपुगेका छौँ आज चाहिँ हामी पनि।
हजुर
अब यो अलिकति आसनको यहाँले पनि भनिदिनुहोस् न, कता झरेर कता कता आउनुपर्ने हो, कोही दर्शकहरूले हेरिराख्नु भएको होला, आदरणीय माताजीसँग भेट्न पाए हुन्थ्यो कि, मेरो पनि गुनासो थियो, मलाई पनि यस्तो छ, सन्चो छैन शरीरमा भन्ने खालका कतिपय भक्तहरूलाई त्यो लाग्न सक्छ।
हजुर,
यो पुरै जानकारी गराइदिनुहोस् न।
यो चाहिँ हजुरको नम्बर हुन्छ। नम्बरमा फोन गर्नु भएपछि सूर्यविनायक चोकमा आउनुभएपछि ठुलो गणेश थाने जाने बाटो अनि थापा पारी प्यालेसको लोकेसन 3 घर माथिबाट भित्रपट्टि गल्लीमा छिर्नुपर्छ,
तर यो ठ्याक्कै तपाईँले भनेको जस्तो ठुलो गणेश थान जाने बाटोमा त होइन रहेछ है फेरि।
माथि पुग्न पर्दैन, तलै।
भक्तहरू झुक्किनुहुन्छ, थापा पार्टी प्यालेसको पछाडिपट्टि चाहिँ हो रहेछ नि त तपाईँको त होइन?
हजुर पछाडिपट्टि।
थापा पार्टी प्यालेसको छेउमा चाहिँ होइन रहेछ, त्यही बाटो चाहिँ त्यही आउने, तर अलिकति भित्र पर्दो रहेछ।
हजुर, अलिकति भित्र।
हामी पनि झन्डै झुक्यौँ के, त्यहाँनिर चाहिँ अन्य बोर्डहरू पनि देख्यौँ, त्यही भएर माताजीको आसन यतै हो कि भन्ने लाग्यो होइन।
हजुर हजुर।
अलिकति थापा पार्टी प्यालेसको पछाडिपट्टि चाहिँ हो रहेछ,
पछाडिपट्टिको सिधै थापा पार्टी प्यालेसको गेटको सिधै पछाडिपट्टि पर्छ।
पछाडिपट्टि चाहिँ पर्दो रहेछ।
कोपिला आमाको घर भनेपछि सबैले बताइदिन्छ, कोपिला आमाको घर।
कसको कसको घर? कोपिला आमा।
हजुर
त्यहाँ आइसकेपछि चाहिँ माताजीको आसनमा मजासँगले आइपुग्यो। आजको यो भिडियो खिचेको ठाउँमा आइपुगिन्छ होइन त।
हजुर हजुर
अब अलिकति अब कुराकानी गरौँ यो तन्त्र मन्त्रको सन्दर्भमा रहेर होइन।
हजुर।
कति जति भयो यहाँ बस्नुभएको?
म पहिला बसेको ठाउँबाट सरेर अहिले अर्को ठाउँमा चाहिँ म 3 वर्ष पुगेर 4मा लाग्यो।
4 वर्ष जति लाग्यो।
हजुर हजुर।
तर आसन सुचारू गर्नुभएको यत्रो लामो समय भएको छैन तपाईँको,
मेरो पहिल्यैदेखि गरेको, म 7-8 वर्ष भयो।
होइन? अर्को ठाउँमा गर्नुभयो, यहीँनिर भयो, यहाँ चाहिँ 3 वर्ष भयो।
हजुर हजुर। यहाँ चाहिँ 3 वर्ष भयो, 3 वर्ष भयो। पहिला माथि चाहिँ अब धेरै भक्त धेरै आउने जाने हुन्थ्यो, तर मैले चाहिँ बिचमा चाहिँ अब त्यस्तै भएर नगरौँ कि भनेर आफ्नो आएको भक्तलाई मात्रै अलिअलि अब पुरानो पुरानो भक्तलाई मात्रै गर्दै आएको थियो। अहिले पनि त्यसरी नै गरिरहेको छु।
ए अहिले पनि यहीँबाट चाहिँ सेवा दिनुभएको छ।
हजुर हजुर।
कस्ता कस्ता खालका बिरामी आउँछन्? आज त यहाँ त हामी आउँदाखेरि त लाइन थियो नि त,
यस्तो बिरामीहरू आउँछ यहाँ चाहिँ काम्ने छोप्ने, तपाईँको राति निन्द्रा नलाग्ने। अस्ति भर्खर सिन्धुपाल्चोकबाट मैले पहिलाको भिडियोमा पनि अलिकति हजुरले भनेको होला, 7 वर्ष नसुधेको बिरामीलाई 1 हप्तालाई भनेर कब्र लिएर आउनुभएछ।
भन्नुभएको थियो।
अनि मैले हस्पिटल पनि जानुभयो भनेर भने, तर 3 दिन उपचार गर्दाखेरि नै उहाँहरू जानुभयो, 3 दिनमै।
3 दिन उपचार गरिसकेपछि ठिक हुनुभयो, जानुभयो होइन।
हजुर, ठिक हुनुभयो। हजुर
अब अहिले पछिल्लो समय त माताजीहरू अर्थात् धामी झाँक्री भनेर थुप्रो देख्छौँ हामी पनि होइन।
हजुर हजुर।
अब तपाईँले भनिहाल्नुभयो मेरो अलिकति अरूको भन्दा फरक पनि हो भनेर भन्नुभएको छ।
मेरो धेरै फरक हो, मेरो धेरै फरक हो।
अरूको भन्दा धेरै फरक हो। तपाईँ देवी देवता उतार्नुहुन्छ,
म देवी देवता उतार्ने मेरो चेला चेलीहरू धेरै छन्,
तपाईँको चेलाचेली थुप्रो छन्, देवी देवता उतार्नु पनि हुन्छ, वायु उतार्नु पनि हुन्छ यहाँले होइन, काम्ने छोप्ने सब ठिक लाउनुहुन्छ।
थुप्रो छन् मेरो, कोही सबै सबै सबै। म त हजुर हजुर
जस्तो कतिपय अलिकति यो हुन त अन्यथा नलिनु होला, कतिपय व्यक्तिहरूले चाहिँ काम्ने मान्छेलाई त्यत्तिकै रोकेर राख्नु हुँदो रहेछ नि, हो यो सही हो कि गलत हो भन्नुहोस् त पहिला।
होइन लिने यो अब यो हुनसक्छ, त्यो नहुने पनि होइन।
कतिपय ठाउँमा त्यस्तो भेटेका छौँ हामीले पनि, देखेका छौँ।
हजुर हजुर
जस्तो काम्नु भयो, छोप्नु अर्थात् छोप्ने उहाँहरूमा हुन्छ नि त, देवी देवताले छुँदाखेरि पनि त मान्छेमा त्यो खालको एक किसिमको आउँछ नि त, भाइब्स आउँछ नि होइन।
हजुर हजुर
फर्स्टमै त आएँ म देवी, यो देवी हो यो हो भनेर त बोल्दैन नि होइन।
हजुर।
त्यो भाइब्स आउँदाखेरि पनि रोक्नुहुन्छ अरे नि, हो कतिको सत्य हो? रोक्न मिल्छ कि मिल्दैन यो भनिदिनुहोस् न।
देवी देवता चाहिँ तपाईँको रोक्ने भन्नाले कस्तो हुन्छ भने एकदम शरीरमा तपाईँको बाँध्ने भन्दा पनि के हुन्छ भने अब काहीँ देश विदेश जानु छ, केही अब अफिस गर्नु छ, अब घरमा बाध्यता छ भने, अब परिवारको सल्लाह छैन भने त अब त्यसलाई त उतारेपछि त एकदम नियम पूजा दिनुपर्छ, बिहान बेलुका आरती दिनुपर्छ, चोखो खानुपर्छ, चोखो आसनमा चाहिन्छ।
शरीर बाँध्ने भन्दो रहेछ नि त,
अहिले जो पायो त्यसले पताउँदा पनि पताउने त्यस्तो समय छैन होइन।
पत्याउँदैन होइन,
त्यस कारणले गर्दाखेरि चाहिँ अब यो तपाईँको जुन आएको छ देवी देवता कुल पितृ, तपाईँलाई चाहिँ अब चोखो खान्छौँ, चोखो दिन्छौँ होइन। तर कुन कुन बेलामा तपाईँलाई मान्नु पर्ने हामी मान्छौँ, तर अहिले दुःख नदिनु, यति वर्षको लागि चाहिँ तपाईँ जानु है भनेर चाहिँ अब धुप धुमान गरेर चाहिँ अब त्यसमा अलिअलि तन्त्र मन्त्र लगाएपछि चाहिँ त्यसमा हुन्छ, त्यसमा रोकिन्छ।
रोकिन्छ रोकिन्छ, तर क्षणिक रोकिन्छ होला।
होइन अब तपाईँ नआउनु, तर यति यति बेलामा चाहिँ तपाईँलाई यस्तो गर्छु भनेपछि देवी देवता कुल पितृले चाहिँ मान्नुहुन्छ, तर उहाँलाई चाहिँ समयमा चाहिँ दिनुपर्छ, पितृलाई वर्षमा दिनुपर्छ होइन।
त्यो त तपाईँले भाका राख्नुभयो नि होइन र।
हजुर, भाग राख्न पितृलाई हजुरको यस्तो हुन्छ शरीर त अब
तर यसैमा तपाईँको मैले अलिकति कुरो काटेँ, यसैमा भूत प्रेत छ भने त यसैमा झन् अप्ठ्यारो पर्छ होइन र?
हजुर भूत प्रेतले रोकेर रोक्न सक्दैन, त्यो चाहिँ रोक्न सक्दैन,
रोकेर रोक्न सक्दैन। ए भूत प्रेतलाई चाहिँ छोडिदिने नै हो त्यसो भने, क्लियरै गर्नु पर्यो।
त्यसलाई चाहिँ क्लियरै गर्न पर्यो, क्लियरै गर्न पर्यो।
देवी देवता जस्तो अब तपाईँकै कुराकानीमा आएँ अब म, जस्तो तपाईँमा गौरीशङ्कर भगवान चढ्नुभयो, तपाईँले बिचमा म अलिकति ग्याप पनि भएँ भन्नुभयो नि, तपाईँलाई गाह्रो त पर्यो होइन त्यो बेला, अप्ठ्यारो त महसुस भयो नि।
हजुर हजुर। त्यो मलाई त्यो चाहिँ यस्तो मेरो समस्याले हो, मलाई यो मलाई देवी देवताको समस्याले होइन, मलाई चाहिँ
त्यही त तपाईँको समस्याको कारण, त्यही त देवी देवताको समस्याले नभए पनि तपाईँको आफ्नै समस्याले गर्दाखेरि नि त सकारात्मक शक्तिलाई रोक्नु भनेको पनि त एक किसिमले भन्ने हो भने त पाप हो नि होइन र?
आफ्नो समस्याले। हजुर हजुर हजुर।
राम्रो कुरालाई रोक्नु त
मैले चाहिँ रोक्ने भनेर त्यस्तो खासै रोके चाहिँ होइन होइन, तर गरिराखेको, तर पनि मैले किनभने आसन चाहिँ पहिलाको जसरी चाहिँ मैले गरेन, अनि त्यही भएर मैले ठाउँ सरेको भनेको हजुरलाई।
आसन चाहिँ गरिन भन्न खोज्नु भएको हो। ए भनेपछि अब त्यस्ता खालका जो देवी देवता आयो, कुल पितृ वायु आयो, ती व्यक्तिहरूसँग त्यस्ता खालका समस्या छन् भने गौरी मातालाई तुरुन्तै सम्पर्क गर्ने होइन त?
हजुर, त्यो चाहिँ एकदम।
ठिक लाग्छ त्यो।
हजुर
त्यो दायाँ बायाँ काहीँ यताउता सङ्कोच केही पनि छैन त्यसमा।
त्यसमा छैन,
अब त्यसमा उतार्दाखेरि खर्चको कुराकानी आउँछ माताजी।
त्यो आफ्नो हेरेर हुन्छ। अब त्यो चाहिँ कस्तो हुन्छ भने एउटा डक्टर पढाउँदाखेरि त 50-60 लाख करोड लाग्छ भने तपाईँको अहिले यस्तो छ, धामी माताको कुरो गर्दा मलाई कसैले असर हुने कुरा चाहिँ गरेको होइन, होइन। तर कस्तो भने समस्या परेर आएको भक्तलाई चाहिँ अब एकदम त्यसलाई उपचार दिन पर्यो, उसलाई आफू भनेर आएपछि सन्तुष्ट पारेर पठाउनु पर्यो। तिमीलाई चाहिँ फलानाले भेटेछ, तिमीलाई फलानाले थपिदिएछ, अनि त्यस कारणले गर्दाखेरि मबाट चाहिँ त्यस्तो कुरा चाहिँ हुँदैन, अहिलेसम्म गरेर पनि आएको छैन। त्यो चाहिँ बुझेर उहाँहरूले दिनुपर्छ।
आफै स्वइच्छाले दिँदा मिल्यो।
मिल्यो।
अब मानौ जस्तो मै एउटा म बिरामी हो, म पीडित छु, अब गौरी माताकोमा नगइकन मलाई ठिक भएन, मसँग तपाईँलाई दिने केही पनि छैन, त्यस्तोको उपचार गर्नुहुन्छ है गर्नुहुन्न त?
अब यस्तो हुन्छ, लागु हुन पर्यो नि। अब त्यत्तिकै शरीरमा केही छैन, अब कोही त मन हेरेर पनि आइन्छ होइन, यो कस्तो छ भनेर पनि आइन्छ चेक गर्नलाई।
चेक गर्नलाई त्यस्तो आउँछन् कि आउँदैनन् माताजी भनिदिनु?
अब यहाँ चाहिँ त्यस्तो पनि आउँछ, त्यस्तो आइसक्यो मेरो चाहिँ पहिला नै आइसक्यो त्यसरी चाहिँ।
आउँछन् है। यसको मतलब अब दर्शकहरूलाई यति चाहिँ जानकारी गराउँदा हुन्छ, तपाईँसँग उपचार गर्न सक्ने क्षमता छैन, तर ती लागेका कुराकानीहरू हुन्, माताले ठिक पार्नुहुन्छ भने कुनै त्यस्ता चाहिँ जुन पीडित छन् तिनीहरूलाई बिना पैसामा पनि उपचार गराउनुहुन्छ माताजीले।
हजुर। अब हजुरको यस्तो हो, अब मर्न लागेछ, मसँग एक रुपियाँ पैसा छैन, तर हाम्रो उपचारले बच्छ भने मैले त्यस्तो भक्तलाई चाहिँ मैले धेरै गरिदिएको छ हेर्नुहोस्।
सबैभन्दा ठुलो धर्म नै तपाईँको त्यो हो नि होइन?
एकदम त्यही हो होइन। अब कसैको चाहिँ पैसा छ, पैसा भएर पनि अब त्यसले चाहिँ आज आयो मन हेऱ्यो गयो भने त्यस्तोमा चाहिँ उपचार पनि लाग्दैन होइन।
लाग्दैन है।
अस्पतालमा त महिनौ महिना लाग्छ भने हाम्रो यहाँ चाहिँ तपाईँ कस्तो हुन्छ नि, कोहीले तुरुन्तै हुन्छ भने कोहीले अलिकति ढिलो हुनसक्छ। तर यहाँ चाहिँ हाम्रो कस्तो उपचार हुन्छ भने तपाईँको पेट ढाडेको छ अनि झुम्मा भएको छ र भयो डाहा डाहा हुन्छ, तर बाँच्नै मन छैन, परिवारमा एकदम झैझगडा भएको छ, अनि एक गोरो हुने, रुन मन लाग्ने, अनि अस्पतालमा हेऱ्यो केही पनि छैन डिप्रेसन भन्ने, अनि यता आयो भात पनि नरुच्ने, पेटमा गाह्रो भएको छ भने चाहिँ हाम्रो जडीबुटीको औषधि चलाउँछ।
एक कोरो बन्ने होइन, कुरा खेलाइराख्ने। ए तपाईँले जडीबुटी पनि गर्नुहुन्छ
जडीबुटी हजुर, तन्त्र मन्त्रबाट तपाईँको त्यो औषधिले जगाएर दिएपछि त्यो चाहिँ 100मा 100 हुन्छ हाम्रो चाहिँ त्यो चाहिँ।
त्यो चाहिँ। अब यता अलिकति तपाईँका धेरै कुराकानीहरू हामीले सुनेका छौँ, कता कता निसन्तानको पनि उपचार गर्नुहुन्छ अरे, के हो यो?
हजुर
सत्य सुन्यौँ कि गलत हामीले? जो चाहिँ सन्तान भएका छैनन् कतिपयको चाहिँ के बिहे गरेर धेरै वर्षसम्म बस्नुभयो दम्पति, अहिले त फेरि कतिपय अब यस्ता कुराकानीहरू छन् कि जुन कानुनी प्रावधानले चाहिँ रोकिदिन्छ रोक्न चाहिँ होइन, तर पनि त्यो समस्याको त समाधानको बाटो त छ नि त, छन त होइन र?
त्यो हजुर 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 छ।
त्यो खालको पनि उपचार माताजीले गर्नुहुन्छ अरे। कतिपयको चाहिँ लामो समयसम्म बच्चा नभएकोहरूको पनि बच्चा भएको छ अरे माताजीकोमा भनेर हामीले कता कता सुनेको हो, यो रेको कुराकानी गर्दैछौँ, त्यही भएर माताजीसँग प्रत्यक्ष रूपमा हामी सोध्दैछौँ अहिले, यो सत्य हो?
यो चाहिँ यस्तो हजुरलाई म प्रश्न गरिदिन्छु, तपाईँको अस्पतालमा श्रीमान श्रीमतीकै ठिक छ जचाउँदाखेरि, तर बच्चा हुन्छ हुन्छ तपाईँहरूको भन्छ, यता आएर वर्षौँ वर्ष बच्चा हुँदैन भने चाहिँ हामीले त्यसो हेराएर अब त्यसको महिनावारी बिग्रेका, रगतको डल्ला डल्ला जाने, मासुको चोक्टा चोक्टा जाने, कालो कालो पेट जाने, महिनावारी हुँदा ढाँट खाने, पेट दुख्ने त्यस्तो समस्या छ, त्यसमा नजरहरू लागेको छ, केही बिगार छ भने चाहिँ हामीले त्यसमा औषधि खुवाएपछि त्यो चाहिँ झुट होइन, सत्य हो। त्यसमा चाहिँ बच्चा 6 महिना 8 महिना 3 भागकोमा 2 भागको भएको छ।
भएको पनि छ।
तपाईँ टिकटकमा हेर्न सक्नुहुन्छ, मैले बच्चा बोकेर त्यहाँ बसेको छ। अब त्यो नभएको अर्को बच्चा त बोक्नु मिल्दैन, कति प्रायः त टिकटकमा हाल्न पनि नदिएर त्यो बिहान हानिदिएको पनि छ फोटोहरूमा, कति प्रायः मेरो फेसबुकमा पनि छ है। लक्ष्मी तामाङ हो म, तर सुमिना तामाङ छ मेरो टिकटकमा।
हजुर हजुर हजुर,
अनि त्यस कारण गर्दै बच्चाहरू बोकेको त्यस्तो कति प्रायःको बच्चा भएका छ त्यस्तो।
तपाईँकोमा आएर अब यो अलिकति तपाईँको यो चाहिँ तपाईँको कर्मको फल भनौँ न होइन, यो सेयर गरौँ आज दर्शकहरूलाई, जो भक्तहरूले हेर्नु भएको छ, कतिपय पीडामा पनि हुनुहुन्छ, तपाईँले भनिहाल्नुभयो कतिपय महिनावारी गडबडीको समस्यामा, र कतिपय दिदीबहिनीहरूले अहिले मैले यसो कतिपय डक्टरको पेजमा पनि गएर कमेन्ट गर्नुहुन्छ कि महिनावारीको समस्या समयमा चाहिँ म चाहिँ 2-3 घन्टासम्म बिहोसै हुने खालको, ढल्ने होइन, त्यस्तो खालको पनि समस्या छ, त्यो चाहिँ कहाँ गएर उपचार हुन्छ होला भन्ने खालको म कमेन्टहरू पनि हेर्छु कि त्यो पनि उपचार हुन्छ तपाईँकोमा?
हजुर धेरै छ। हजुर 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 एकदमै। त्यो चाहिँ कस्तो हुन्छ भने डक्टरकैमा जानुपर्ने हो भने चाहिँ हुँदैन, तर डक्टरकोमा गएर पनि निको हुँदैन, त्यस्तै समस्या हुन्छ भन्यो भने चाहिँ त्यसमा चाहिँ महिनावारीमा बिगारेको 100मा 100 हुन्छ।
यहाँकोमा आउनुभयो भने त्यो चाहिँ उपचार हुन्छ।
त्यो चाहिँ उपचार एकदमै हुन्छ त्यस्तो।
अब हाम्रो दृष्टिबाट हेरेको र दर्शकहरूले पनि भर्खरै हेर्नुभएको यो अलिकति चर्चा परिचर्चा कमाउने भिडियो पनि हो, कमाएको भिडियो पनि हो। एकजना बाबु जो चाहिँ आवाज नखुलेको बाबु ल्याउनु भएको रहेछ केही समय अगाडि। अघि भर्खरै हामीसँग कुराकानी गर्नुभयो।
हजुर,
कहाँको हो तपाईँलाई थाहा छ?
त्यो आमा आउनु भएको थियो। अनि एउटा यहीँ मैले उपचार गर्ने बहिनीहरू थियो, भक्त त कति आउँछ चिनेको हुँदैन। अनि उहाँले चाहिँ त्यहाँ मेरो नाति यस्तो भयो के गर्ने भन्दाखेरि चाहिँ अब एकजना त्यहाँ लक्ष्मी माताको लैजानु सूर्य विनायक थापापाटी प्यालेसको पछाडिपट्टि, त्यहाँ गएर तपाईँको ठिक हुन्छ कि एकतालि जानु आमा भनेर पठाउनु भएको भनेर आमा आउनुभयो। अनि मैले चाहिँ अब देख्दाखेरि मलाई लास्टै मलाई तनाव भयो, टोक्ने चिथार्ने, आफ्नो कपडा आफै पुरै त च्यात्ने, एकदम अठ्याउनै नसक्ने। तर त्यो बाबु तर 15 दिन उहाँ निमाउनु भयो।
त्यो बाबु
अनि पछि पनि ग्याप पारेर आउनुभयो, मङ्गलबार शनिबार मङ्गलबार शनिबार पारेर।
त्यो बेला तपाईँकोमा आएको बेलामा त्यो बाबु बोल्थ्यो कि बोल्दैन थियो?
बोल्दैन बोल्दैन त पुरै टोक्ने चिचियाउने आ गर्ने आवाज आउने, तर चिच्याउने टोक्ने पुरै बस्दै नबस्ने कि पुरै मेन्टली।
आफूले आफैलाई आहा त्यस्तो है। तर अहिले त यति राम्रो बोल्नु हुँदो रहेछ नि उहाँ त। अघि हामीले कुराकानी गऱ्यौँ, तपाईँको बारेमा नि कुराकानी गर्नुभयो उहाँले त, नाच्ने माता भन्नु हुँदो रहेछ तपाईँलाई।
हजुर, एक म टिकटकमा नाच्छु नि त, हजुर फ्रेन्ड छ नि त उहाँसँग, अनि बेला बेला हेर्छ कि बाबा।
ए टिकटकमा नाच्ने भएर चाहिँ त्यो भन्नुभएको? ए ए ए ए तपाईँ टिकटकमा नाचेको देखेर चाहिँ उहाँले नाच्ने माता भन्नुभएको हो।
हजुर हजुर, त्यो
भनेपछि तपाईँको आसनमा आउँदाखेरि उहाँ केही पनि बोल्न सक्नुहुन्न थियो त्यो समयमा।
हजुर हजुर।
खास के भएको रहेछ, के हो, अलिकति जानकारी गराउन मिल्छ कि के छ माताजी?
उहाँलाई चाहिँ के थियो हेराउँदाखेरि भन्दाखेरि चाहिँ अब भन्नै पर्दाखेरि चाहिँ त्यस्तै मसानहरू जागेको हो, त्यस्तै जादु टुना मुना थियो होइन। अब मैले चाहिँ अब त्यो खाना नखाने, तपाईँको यो बाबु यस्तो थिएन, अहिले धेरै मोटाएको हो, यस्तो मर्न लागेको थियो। मैले निम औषधि जगाएर दियो। औषधि त झन्डै बाबुलाई 1.5-2 महिनै खुवायो होला बिगारको औषधि।
लगातार
हजुर, बिगारको औषधि खुवाएपछि भित्रको क्लियर भयो, उसै खाना रुच्यो। अनि पछि बाबुले धेरै खाना खान थाल्यो माता भन्नुभयो, त्यहाँबाट बुट्टी बाँधेर लानुभयो। अब बाहिर झारेपछि त्यो बाबु उसै यस्तो बोल्ने भएर आयो भनेर उहाँले लिएर आउनु भएको थियो।
बोले, पहिला जुन अवस्थामा थियो त्योबाट सुधार भइसकेपछि अनि लिएर आउनुभयो।
हजुर, बाउ र बाजे अनि उहाँको फुपूहरू भएर लिएर आउनु भएको थियो, परिवारले लिएर आउनु।
उहाँको परिवारले नै तपाईँलाई भेट्नुभयो है।
हजुर
कस्तो लाग्यो त्यो बेला त तपाईँलाई महसुस हुन्छ नि त आफ्नो कर्म, किनकि तपाईँले पनि गरिराख्नु भएको होइन, धेरै बिरामीहरू हुन्छन् नि त्यस्ता खालका होइन।
हजुर हजुर
तर त्यसरी जुन चाहिँ एउटा बच्चा वा एउटा परिवारको हिसाबले भन्ने हो भने त जुन अब यतिसम्म बोल्छ बोल्दैन भन्ने खालको त्यो उहाँहरूमा पनि एउटा डर थियो होइन, मेरो बच्चा चाहिँ यस्तै खालको हुने हो कि भन्ने खालको थियो नि त।
हजुर हजुर।
के पाउनु भयो त्यो बेलामा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
म धेरै खुसी भएँ।
धेरै खुसी हुनुभयो है?
म त म आफूले गरेको फिलिङ चाहिँ के आउँछ भने मलाई आज मैले निस्वार्थ भावले गर्नु पनि मैले निस्वार्थ भावले गर्छु। मैले बाहिर मेरो छुट्टै तान्त्रिक हुन्छ, मेरो अग्नि लगाउने, त्यो तान्त्रिकबाट अग्नि लगाइदिने, झ्याप्प कपडाले छोपेर भित्र आसनमा बसेर फुक्ने झार्ने हुन्छ। अनि मलाई चाहिँ के लाग्यो र लाग्छ भने ओहो मैले आज यस्तो गर्न पाएँ भगवान्, म त धेरै म यो संसारमा चाहिँ मैले यति उद्धार गर्न सकेँ, अझै पनि यस्तै गर्न सकोस् भनेर एकदम यो त्यो सीमा नै हुँदैन त्यो खुसीको त।
है, त्यो यो पनि एउटा सफलता तपाईँको।
हजुर हजुर एकदम।
कि यस्ता अरू पनि हुनुहुन्छ?
यस्तो त अब यो बाबुको चाहिँ समस्या यो हो, तर अरूको त त्यस्तो समस्या त छुट्टा छुट्टै कति हुन्छ हुन्छ, थुप्रो छ।
अरू पनि छुट्टा छुट्टै समस्या थुप्रो छन् थिए होइन, त्यो ठिक भए।
हजुर हजुर
अब आज त हामी तपाईँको आसनमै छौँ। अब आसनबाटै दर्शकहरूलाई के भन्ने हो त, के छ तपाईँको सन्देश? नयाँ सन्देश दिनुहुन्छ होला जहाँसम्म लाग्छ, किनकि लामो समयसम्म माताजीलाई त्यति विधि अलिकति मिडियामा पनि नदेखेका भक्तहरू पनि हुनुहुन्छ होइन।
हजुर हजुर।
के छ नयाँ खुसीको कुराकानी, अर्थात् तपाईँको भक्तहरूलाई के छ सन्देश?
म के भन्न चाहन्छु भने मेरो नयाँ बिरामी, मेरो पुरानो बिरामी कति पहिला छुटेको छ, म अर्कै ठाउँमा सरेको मेरो आफ्नो समस्याले गर्दा। अब यति कसैलाई अब आपद विवाद परेको छ, फेरि पनि लक्ष्मी माता भएको ठाउँमा जम एकताली भन्न चाहनुहुन्छ भने बिचमा मेरो समस्या भएर ग्याप भयो, अब निरन्तर अब चाहिँ यसरी आइराख्ने छ अनि भक्तहरूको निरन्तर सेवा दिनेछ। देश विदेशमा हाम्रो मैले चाहिँ अब नगर्ने पनि भनेको थियो, तर मेरो देश विदेशमा भएको भक्त यहाँ भएकोले पनि म पनि
अब अलिकति तपाईँको फेरि यहाँ बोल्दा बोल्दा मैले विचार काट्नुपर्ने हुन्छ। विदेशमा रहेका भक्तहरूलाई पनि उपचार हुन्छ माताजीबाट,
हजुर उहाँहरूको पनि इन्टरभ्यू छिट्टै आउँछ अब,
उहाँहरूकै अनुभव सेयर गर्न पाउँछौँ हामीले।
एकदमै छिट्टै आउँछ अब उहाँहरूले मलाई।
माताजीको आसन सूर्यविनायक यहाँ थापापाटी प्यालेसको पछाडि छ, तर बिरामी विदेशमा छ क्या, अहिले कुवेतमा छ, दुबईमा छ, अस्ट्रेलिया छ, अमेरिका छ।
हजुर
फेरि माताजीले यहाँबाट त्यहाँ पनि उपचार गर्न भ्याइसक्नुभयो।
हजुर एकदम आपद विपद परेकोहरूको त एकदमै एकदम मेरो यति राम्रो भक्तहरू हुनुहुन्छ।
ती ठिक भएको बिरामीहरू फेरि बोल्दै हुनुहुन्छ।
हजुर हजुर।
अब
मैले यो समयमा हजुरको म
अब त्यसको लागि जस्तो कतिपय त थाहा छैन नि त तपाईँलाई कसरी भेट्ने भन्ने कुरो उहाँहरूलाई, अब त्यसको लागि चाहिँ माध्यम के हो त?
हजुर हजुर।
विदेशमा बस्ने साथीहरूले अब माताजीलाई कसरी भेट्ने त, के छ माध्यम?
अब फोन छ, मेरो म्यासेन्जर छ, अहिले अब फेसबुक अहिले अलिक दिनलाई छ, भिडियो मार्फत एकदमै हजुर इमा छ।
भिडियो मार्फत पुग्नुहुन्छ? भिडियो मार्फत। अब यही जानकारी गराउनुहोस्। पहिला त दर्शकहरूको कौतूहल त जहाँसम्म लाग्छ, भिडियो छ भनिदिनु भयो, नम्बर पनि छ भन्नुभयो, तर के हो भन्ने हुन्छ यहाँनिर होइन?
हजुर
भनेपछि तपाईँको यो स्क्रिनमा देखाइएको नम्बर वाट्सएप पनि गर्न पाइयो, भाइबर पनि गर्न पाइयो, होइन त?
हजुर गर्न पाएँ। हजुर
तपाईँको यो स्क्रिनमा भएको नम्बर चाहिँ यसै मार्फत चाहिँ जोडिनु भयो भने उपचार भयो पक्कै पनि।
हजुर हजुर एकदम एकदम।
अब अन्य जानकारीहरू त्यस्तो केही छ?
अब अन्य जानकारी त अब मैले चाहिँ अब भन्नै पर्दाखेरि चाहिँ अब छोटकारीमा म भन्छु, मैले चाहिँ अब बिचमा पनि त्यत्रो छुट्यो, तर अब पनि नगरौँ, अब पनि अब मेरो नानी छ, नानीलाई बाहिर पठाएर अब म पनि कम्पनीतिर जाऊँ, पछि आएर सेवा त छँदैछ नि भनेर मैले आँट्ने बेलामा चाहिँ मेरो यो धेरै भक्तहरूले मैले गरिराखेको यो भक्त र यो विदेशमा भएको हाम्रो एकदम प्यारा प्यारा दाजुभाइले के भन्नुभयो भने, माता तपाईँ विदेश जान पाउनुहुन्न, किनभने त्यहाँ जुठो चल्दैन, त्यहाँ हरेक खान पर्ने हुन्छ, तपाईँलाई गाह्रो हुन्छ, तपाईँ नजानुहोस्, हामी तपाईँलाई केले सहयोग गर्न पर्यो, तपाईँलाई धनले गर्न पर्यो कि मनले गर्न पर्यो कि तपाईँले गरिराख्नु भएको त्यत्रो भगवान्ले दिनुभएको अहिले हामीलाई यस्तो धेरै छ, बरु हामी तपाईँलाई कसरी साथ दिन पर्यो, हजुर नजानुहोस् भन्नुभयो। त्यही माथि पनि आज हजुरहरूको साथ पाउनुभयो, यति नजिकेर आउनुहुँदा म धेरै खुसी छ। अब निरन्तर गर्छु भन्ने आँट एकदम धेरै लागिरहेको छ
पक्कै पनि माताजीलाई सफलताको शुभकामना हाम्रो तर्फबाट है।
हजुरहरूलाई पनि एकदम।
अब हामी अन्तिम खण्डमा छौँ। कुनै त्यस्तो मैले सोध्न छुटाएको र तपाईँको भक्तलाई केही जानकारी दिनुपर्ने कुरा छुटेको छन् भने छोटो रूपमा राखिदिनुहोस् न।
त्यही हो। अब धेरै गाह्रो भनेको चाहिँ मानिसलाई बाहिर दुख्ने भन्दा नि भित्र खाना नरुच्ने बिरामीहरू यहाँ धेरै आएको भएर म के भन्न चाहन्छु भने कुनै देश विदेश स्वदेशमा अस्पताल जाँदा केही रोग छैन होइन, एक्सरे गर्दा तर गाह्रो भएको छ, खान मन लाग्दैन, वाक वाक लाग्छ, पेट ढुस्स हुन्छ, एकदम मुटु दुख्ने पेट दुख्ने भएको छ, त्यस्तो समस्या छ भने चाहिँ हजुरहरू मेरो नम्बरमा फोन गरेर आउन सक्नुहुन्छ।
पक्कै पनि अहिले हामी छुट्टिन्छौँ माताजी, तपाईँलाई सफलताको शुभकामना छ है त।
हस् त, हजुरहरूलाई पनि धेरै धेरै शुभकामना।
हस् हुन्छ ल।
हस्।
पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा गरिएको कुराकानी तपाईँलाई के कस्तो लाग्छ र तपाईँसँग पनि यी यस्ता खालका जुन समस्याको समाधान गर्नुभयो माताजीले, ती खालका समस्या तपाईँमा पनि देखा परेका छन् भने तपाईँले स्क्रिनको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र त्यहीमा अहिले पछिल्लो समयको सोसल मिडियाको जमाना छ, त्यसले गर्दाखेरि WhatsApp, Imo, Viber, Facebook, TikTok यी यावत कुराकानीमा तपाईँ जोडिन सक्नुहुनेछ र तपाईँका समस्याको समाधान गराउन सक्नुहुनेछ भन्दै आजको श्रृङ्खलामा गरिएको कुराकानी तपाईँलाई के कस्तो लाग्छ तपाईँले कमेन्ट बक्स मार्फत कमेन्ट गरेर पठाउन सक्नुहुनेछ। र माताजीसँग तपाईँका कुनै पनि जिज्ञासा छन् भने पनि तपाईँले कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजको श्रृङ्खलामा तपाईँ जो जतिले जुन ठाउँबाट हेरेर साथ दिनुभयो र जो जतिले सेयर गरेर साथ दिनुभयो र जो जतिले माताजीको कुराकानीलाई मन पराएर अन्तरात्मादेखि नै फेसबुक मार्फत सेयर गरिदिनु भयो, तपाईँ सम्पूर्णलाई नमन गर्दै आजको श्रृङ्खलाबाट म पनि छुट्छु। बाँकी समय तपाईँको शुभ बित्योस्। हवस् त, नमस्ते सर। नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो एमलाल घिसिङ।
हेमलाल घिसिङ।
हजुर,
यो के समस्या लिएर आउनुभएको हो माताको?
म चाहिँ खासै गरी बाहिर गएको थिएँ अनि त्यतिखेर चाहिँ अब भनौँ न बिरामी भयो अनि त्यसपछि यहाँ आएर धेरै उपचार पनि गरेँ मैले। अनि गर्दाखेरि पनि अब केही पनि भएन। अनि त्यसपछि यहाँ आमाकोमा आएर अनि जडीबुटीद्वारा झारफुक गरेर औषधिहरू गरिसकेपछि चाहिँ म ठिक भएँ सर।
यहाँ आइसकेपछि विदेशबाट बिरामी हुनुहुन्थ्यो तपाईँ?
विदेशमा पनि बिरामी नै थियो भन्नु पऱ्यो सर। म यहाँ 80 किलोको मान्छे आएको, यहाँ सर्लकै लाएर यहाँ 57 किलोमा झरेको सर। अनि त्यही भएर यहाँ आमाकोमै आइसकेपछि जडीबुटीवाला दबाईले चाहिँ तपाईँको चाहिँ 100% काम गर्छ। अनि त्यही भएर मलाई विश्वास लाग्छ सर।
अब तपाईँ जस्तै पीडितहरू अन्य पनि हुनुहुन्छ होला, उहाँहरूले हेरिराख्नु भएको छ तपाईँले बोलेका कुराकानीहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब म चाहिँ यो भन्न चाहन्छु कि सर, अब सबैजनाले दुःख पीडा भएको मान्छेहरूलाई अब म जस्तै गरेर दुःख पीडा भएको छ भने त्यो उहाँहरूलाई पनि यहाँ आउनु भन्न चाहन्छु सर म।
माताजीले एकदम राम्रो उपचार गर्नुहुन्छ होइन त?
हजुर सर, हजुर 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 हजुर।
के छ शुल्क त अलि महँगो लिनुहुन्छ के छ?
पैसाको त कुरै हुँदैन सर, पैसाको कुरा हुँदैन। अब के भन्नु, पैसाको चाहिँ कुरा हुँदैन। मलाई पनि अब उपचार गर्नुभएको हो, पैसा चाहिँ त्यस्तो ऊ छैन, यति नै भन्ने चाहिँ छैन।
पक्कै पनि
अब त्यो त आफ्नो धारणाको हिसाबले सो इच्छाले जति त्यो त्यही हो सर।
स्वेच्छाले पक्कै पनि। हस्, धन्यवाद तपाईँको विचारको लागि।
नमस्कार, स्वागत छ दिदी यहाँलाई।
नमस्ते सर।
तपाईँको शुभ नाम?
दिलमाया गुरुङ,
दिलमाया गुरुङ। कहाँदेखि आउनुभएको?
म यहीँ सूर्यविनायक।
सूर्य विनायक। यो माताजीकोमा खास के समस्या लिएर आउनुभएको?
म त के अरे ग्यास्ट्रिक भएर अनि यो पेट एकदम दुख्ने बिगार परेको भएर सर।
अनि ग्यास्ट्रिकको त हस्पिटल जाने होइन र भने?
हस्पिटलमा नि खाएको अलिक भएन, अनि माताकोमा आएर नै खाएको मैले झारबुटी औषधि।
ए ग्यास्ट्रिकको हस्पिटलमा जाँदाखेरि चाहिँ ठिक भएन, अनि यहाँको खाँदा चाहिँ ठिक हुन्छ?
ठिक भयो। ग्यास्ट्रिक भन्दा नि त्यो के अरे बिगार परेको भनौँ न, एकदम पेट ढुस्सा हुने, पेट दुख्ने होइन, एकदमै भएर अनि आएको म।
ए बिगारको औषधि
कति औषधि खाएँ सर मैले, भएन।
कसरी थाहा पाउनुभयो यहाँ माताजीले यस्तो यो गानो गोला ग्यास्ट्रिक बिगार सबै ठिक पार्नुहुन्छ अरे भनेर?
यो त हामी पहिल्यैदेखि मासँग एकदम साथी, पहिल्यैदेखि नै हामी चिनजान थियो। अनि यहाँ पुग्नुहुन्छ भनेर म नि यहीँ नजिकै बस्ने, अनि उहाँ र मसँग हिँड्थ्यो। त्यसो भएर अनि माले गर्नुहुन्छ यस्तो काम भनेर हामीलाई थाहा थियो नि त, अरू अरूले पनि भनेको थियो पहिल्यैदेखि मालाई अब सबैले चिन्नुभएको होइन, त्यसो भएर सर।
ए ए ए सबैले चिन्नु भएको भएर तपाईँलाई थाहा थियो है।
हजुर हजुर एकदम एकदम।
अनि कस्तो खालको उपचार कस्तो कस्तो गर्नुहुन्छ अरू चाहिँ? यो तपाईँ त आफ्नो बिगार ज्ञानो के समथिङ गानो ग्यास्ट्रिक भनेर आउनु भएको छ, अरू चाहिँ कस्तो कस्तो उपचार गरेको देख्नु भएको छ?
ग्यास्ट्रिक हो, उहाँले सबै गर्नुहुन्छ झारफुक, जुनै अब लागुहरू लगनहरू लागेको छ भने त्यस्तोहरूलाई राम्रै गर्नुहुन्छ, एकदम राम्रो गर्नुहुन्छ उहाँले। उहाँपट्टि एकदम विश्वास छ, हामी त एकदम विश्वासै गरेर नै अहिलेसम्म हिँडिरहेको छु, बसिरहेको छु सर। उहाँको त एकदमै हामी त एकदमै धेरै ठुलो फ्यान उहाँको, एकदमै एकदमै एकदम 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 एकदम।
ठुलो फ्यान डाक्टर पनि हो नि त, तपाईँलाई ठिक पारेपछि त होइन र?
म त एकदम भन्छु कि एकदम प्राउड फिल गर्छु आफूलाई होइन, किन मादेखि माबाट त म त एकदमै, किनभने म हिजो त म पेट दुखेर होइन यति नभएर म बिरामी भएर मरि नै सकेँ भन्ने नि भन, अब यस्तो भएको थिएँ सर म, त्यस्तो भएर नि। अनि उहाँले औषधि, म यति स्लिम भयो अहिले, एकदम बिरामी भएर यस्तो मोटो थियो म, अहिले कति स्लिम भयो उहाँको औषधि खाएर बल्ल अहिले राम्रो भयो, धेरै राम्रो भयो मलाई चाहिँ।
अहिले सही हुनुभयो है।
मलाई भन्छु कि साथीभाइहरू जति जसले हेरिरहनु, दाजुभाइ दिदीबहिनी होइन, आमा बुवा जसले जहाँबाट हेरिरहनु भएको छ होइन, उहाँहरूले आमासम्म आउनुहोस् होइन, उपचार गर्नुहोस्, राम्रोसँग बुझ्नुहोस्, हजुरहरूले नि बुझेर गर्नुहोस् भन्छु, भन्न चाहन्छु।
अहिले यो समय ठिक छैन क्या दिदी, अलिकति तपाईँले भन्नुभयो नि जस्तो अब माताजीले पक्कै पनि उसको आफन्त ल्याएर बोल्न लागेको होला उहाँ भन्ने खालको पनि छन् क्या, त्यस्तोलाई के भन्नुहुन्छ?
होइन, म उहाँसँग मेरो आफन्त पनि होइन होइन, एउटा हामी मित्रताले साथी भएको मात्रै हो, साथी नाता होइन, अब साथीभाइबाट चिनजान भयो सर, हामी त्यस्तो होइन।
उहाँको सेवाले गर्दाखेरि पनि त हो नि होइन र? तपाईँको मन जित्नु, तपाईँ चाहिँ ठिक हुनु त्यसमा पनि त हो नि होइन र?
एकदम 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 सर एकदम।